नमस्कार। यति बेला हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 2 को शिव गुफामा छौँ र यहाँहरूमाझ यो शिव गुफाबाट नववर्ष 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छौँ। र त्यसै गरी हामी यो शिव गुफामा आउँदै गर्दा र यहाँको भौगोलिक अवस्था हेर्दै गर्दा हामीलाई अचम्म लागिरहेको छ। यहाँ भित्र एकदमै भित्र गुफा छ। गुफाभित्र विभिन्न खालका अटोमेटिक बनेका भगवानका मूर्तिहरू छन् र त्यो भित्र पनि हाम्रो शिवजीको मूर्ति छ। त्यसै गरी विभिन्न खालका तालहरू छन्, यहाँ माछाहरू छन्। यहाँ हामीले सुन्ने गरेका छौँ र यहाँको स्थानीय बासिन्दाहरूका अनुसार चाहिँ यहाँ सर्प पनि सधैँ बसिरहेको छ भन्ने कुरा पनि हामीले सुनिराखेका छौँ र आज सायद हामीले यहाँ देख्न पाएनौँ, सायद विविध कारण हुन सक्छ। त्यसै गरी यहाँको विषयमा हामीले विभिन्न यहाँका राजनीतिक दल, यहाँका चाहिँ स्थानीय सरकारका जनप्रतिनिधि लगायतका विभिन्न यहाँका जनसमुदायसँग यहाँको विषयमा चाहिँ हामीले सोधपुछ गऱ्यौँ, यहाँको विषयमा जानकारी लियौँ र यहाँ सुन्दै गर्दा एकदमै हामीलाई चाहिँ आनन्दको अनुभूति भएको छ। र हाम्रो चाहिँ यसै गरी ढुटुगुरु नेपालको टिम पनि यति बेला चाहिँ यो शिव गुफामा आएको छ र यहाँ सायद हामीले आज यो टिमले विशेष गरी हामीले एउटा यहाँ भाकल पनि गर्न चाहन्छु कि हाम्रो टिम अब सधैँ यसरी नै अगाडि बढ्नेछ र हामीले यो शिव गुफालाई साँची राखेर हामी कोही कतैबाट पनि कोही टाढा रहने छैनौँ र एकजुट भएर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूमाझ राख्न चाहन्छु। त्यसै गरी हाम्रो यात्रा एकदमै रमाइलो भएको छ, सधैँ यसरी नै रमाइलो होस्, आउँदा दिनहरूमा पनि यसरी रमाइलो होस् भन्ने कुरा पनि म तपाईँहरूमाझ अवगत गराउन चाहन्छु। र हामी एकदमै यो शिव गुफामा आउँदै गर्दा एकदमै आनन्दको महसुस भएको छ यति बेला म लगायत हाम्रो टिमलाई। र त्यसै गरी हामीले यो शिव गुफाको विषयमा अलिकता चाहिँ जानकारी भित्री रूपमा जानकारी लिन खोजिरहेका छौँ, तर पनि हामीले सायद यहाँको अलि पुरानो व्यक्ति हामीले भेटाइरहेका छैनौँ र हामी यसको विषयमा फेरि पनि अर्को पटक आएर यहाँको चाहिँ स्थानीय व्यक्तित्वहरूसँग, यहाँको बुढापाका जो हुनुहुन्छ, यहाँलाई यसको विषयमा जानकार भएको व्यक्ति जो हुनुहुन्छ उहाँहरूसँग हामीले यसको विषयमा जानकारी लिने नै छौँ भन्ने कुरामा तपाईँहरूमाझ राख्दै हामी आजको यात्रा यहाँबाट चाहिँ केही क्षणपछि नै तुलसीपुरतर्फ फर्किनेछौँ भन्ने कुरा तपाईँहरूमा राख्दै
हामीले अहिले यहाँ देखाउन गइरहेका छौँ। र यो भित्र जुन गुफाको भित्री भाग, जुन यो भित्र के के छ, यो भित्र के के चाहिँ विभिन्न किसिमका मूर्तिहरू छन् भन्ने कुरा पनि तपाईँहरूमाझ हामी यहाँ भित्र देखाइरहेका छौँ। र त्यसै गरी हामीले यहाँ देख्न सक्छौँ एकदमै अप्ठ्यारो छ, यहाँ पानीका पोखरीहरू छन्, यहाँ तपाईँको के अरे विभिन्न खालका भगवानका एकदम आकर्षक मूर्तिहरू यहाँ चाहिँ हामीले पाउन सक्छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरू पनि एकपटक यो स्थललाई आएर एकचोटि अवलोकन गरिदिन हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले यो भित्रको दृश्य देखाइरहँदा एकदमै अप्ठ्यारो स्थिति छ, यहाँ जान एकदमै कठिन छ, एकदमै गाह्रो छ। हामी यहाँ एकदमै चाहिँ बहुत एकदम परेशान भएर यहाँ चाहिँ भित्र छिर्ने अवस्था छ। बाटो साँघुरो छ, चिप्लो छ, पानीका तलाउहरू छन्, यहाँ विभिन्न किसिमका चाहिँ अटोमेटिक बनिरहेका चाहिँ यहाँ चाहिँ गुफाभित्र चाहिँ मूर्तिहरू छन्। यहाँ चाहिँ गणेशको मूर्ति देख्न सक्छौँ हामी। यहाँ विभिन्न खाले जस्तै यहाँ चाहिँ हात्ती होइन, त्यस्तै गरी गाई लगायतका विभिन्न खाले चाहिँ यहाँ भित्र हामीले त्यसको मूर्तिहरू यहाँ देख्न सक्छौँ। र त्यसै गरी हामीले यो आउँदै गर्दा र यसको विषयमा चाहिँ जानकारी गराउँदै गर्दा तपाईँहरूलाई यो लाग्न सक्ला होइन, यो कसरी भयो भन्ने कुराहरू लाग्न सक्छ तपाईँलाई, स्वाभाविक कुरा हो। र यसको विषयमा हामीले विशेष गरेर केही समयपछि हामीले यसलाई चाहिँ देखाउनेछौँ। र साथीहरू, र हामीले यहाँ यो आउँदै गर्दा यो कति बेलादेखि यहाँ चाहिँ उत्पन्न भएको हो, कसले देखेको हो सबभन्दा पहिला भन्ने कुरा पनि म तपाईँहरूमा यहाँ केही समयपछि राख्ने कुरा बाचा गर्दै अब म हाम्रो एकजना वरिष्ठ मान्छेसँग कुरा गर्दैछु।
मैले हाम्रो यो यात्री अथवा चाहिँ एकदमै चाहिँ जोखिमपूर्णमा हेर्न देख्न सक्छौँ। यहाँको हात खुट्टादेखि पुरै हिलाम्मे बन्नुभएको छ हाम्रो तिलकराज डाङ्गीज्यू। र तिलकराज डाङ्गीज्यू, तपाईँ यहाँ चाहिँ गुफामा आउँदै गर्दा के कस्तो अनुभूति पाउनुभयो?
मलाई सुरुमा त यो गुफामा आउँदा यहाँ शक्ति केही छ कि छैन भन्ने मलाई लागेको थियो। म यो भिर, अनकन्ठार जङ्गल र त्यस्तो ठाउँमा चाहिँ मलाई जान बहुतै डर लाग्ने मान्छे। म चाहिँ सरसर्ती यसरी यो अप्ठ्यारो बाटो पनि म यहाँबाट अवतरण तल झर्न म सफल भएँ। त्यसैले यसको पनि केही शक्ति हुन सक्छ भन्ने हिसाबले यो वडाले या गाउँपालिकाले यसको संरक्षण र सम्वर्धन गरोस्, जसका लागि यहाँ पर्यटकहरू भित्रिउन् र पर्यटकको पनि यहाँ लामबद्ध तरिकाले लाग्ने माहौल बनोस् भन्ने अपेक्षा र आशा गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हजुरलाई पनि। मैले यहाँनिर देखिरहेको छु लुम्बिनी प्रदेशका युवा नेता, नेकपा माओवादी केन्द्रका नेता प्रेमराज ओली प्रभातजीलाई यहाँ देखिरहेको छु। र तुलसीपुरदेखि यहाँसम्म आउँदै गर्दा हजुरले यो गुफामा आउँदै गर्दा के कस्तो यहाँको चाहिँ पाउनुभयो, यहाँको विशेषता के कस्तो पाउनुभयो?
पहिलो कुरा त आज 2081 साल म सम्पूर्ण आफन्तजन, इष्टमित्र, यहाँ उपस्थित हुनुभएका मान्यजनहरू सबैमा चाहिँ नमन गर्न चाहन्छु र सुख शान्ति अमन चैन होस् र एकले अर्काको राम्रो कुराहरू अनुसरण गरून्, त्यो शिक्षा जाओस् र डाह ईर्ष्याहरू कहिले पनि नहोस्। मानवतामा हुनुपर्ने सबभन्दा दोष भनेको त्यो हो। दोस्रो कुरा, अब हामी सबैहरू यहाँ जाउँ भन्दै गर्दा यहाँ आएर यो हुनलाई यस्ता अनकन्टा जङ्गलहरू, भिर पाखाहरू, हामी भिरमै जन्मेको, जङ्गलमै जाने, गाउँघरहरूमा जन्मेको मान्छे, त्यो हेर्दा त सामान्य हो, तर सामान्यभित्र पनि केही विशिष्टहरू देख्न पाइयो। यहाँ यो शिव गुफा भनेर नामाकरण भएको रहेछ। सायद यो कैलो भएको हो, दुईवटा सिँढीहरू दायाँ बायाँ लगाएको देखियो। यसलाई एउटा भौगोलिक दृष्टिकोणले पनि रमणीय र शिवको नाउँ राख्दै गर्दा सबैको मनमा एउटा त्यहाँभित्र जाँदाखेरि विभिन्न प्रकारका आकृतिहरू, विभिन्न प्रकारको चाहिँ ऊ पानीका चाहिँ दुई तिनवटा चाहिँ तलाउहरू देख्दै गर्दा यो हामीले नै यसलाई चाहिँ एउटा रमणीय बनाउने हो। हामीले नै यसलाई के गराउने हो भने आश्चर्य बनाउने हो। यो आफैमा आश्चर्य छ भने अब हाम्रो यो सहयोग समर्थक साथ चाहिँ यसले खोजेको छ। त्यसैले गर्दाखेरि यो छुट्टै अनुभूति र एउटा नयाँ फिलिङ भएको छ। यो 81 साल आज 1 गतेमा आउँदै गर्दा एकदम राम्रो लाग्यो, खुसी लाग्यो। यहाँको चाहिँ हाम्रो युवा, हाम्रो 2 नम्बर वडाको सुनिल ओली मेरो गोत्यार भाइ पनि हुनुहुँदैछ, वडा अध्यक्ष युवा हुनुहुन्छ उहाँ, उहाँको पनि ध्यान जाओस्। र मूलत यहाँको जिम्मेवारीको हिसाबले उहाँ लगायत मूलत उहाँको हुने भयो र यहाँको जिम्मेवार सम्पूर्ण अगुवाईहरूको चाहिँ यो एउटा ध्यान गयो भने भोलि यो ठाउँले एउटा छुट्टै चाहिँ एउटा प्राथमिकता पाउनेछ, यसको नाम यसले चाहिँ राम्रो चाहिँ पहिचान दिनेछ भन्ने कुराहरूको अनुभूति गरेँ। यसै क्रममा हाम्रो आदरणीय गुरु रोग निवारण साधना केन्द्रका चाहिँ हाम्रो गुरु आदरणीय गुरु वामदेव धितालजी पनि हाम्रो साथमा आउनु भएको छ। मेरो आदरणीय दाई विजय ओली, अब उहाँहरूसँग अग्रज र एउटा नेतृत्वहरूसँग आउनुको छुट्टै अनुभूति मैले चाहिँ महसुस गरेको छु। यो सधैँ चाहिँ एउटा दीर्घकालीन रूपमा यो टिकाउको रूपमा हुन्छ, यो बहाना एउटा कार्पाचुपीको रूपमा नभएर हामीमा त्यस्तो प्रकारको चाहिँ सद्भाव पैदा भएको मैले महसुस गरेको छु। यो साथी राखेर यो एउटा हाम्रो एउटा के भयो भने यो हेर्दै जाँदा हामी धेरैले देखेका थियौँ होला, यस्तै अन्य ठाउँमा धेरैले यो देखेका थिएनौँ होला। त्यसले गर्दाखेरि पनि यो हाम्रो लागि एउटा नौलो र रमणीय बनेको छ। मैले यही कुराहरू राख्न चाहेँ। जो तपाईँ एउटा पत्रकारिताको भूमिका निर्वाह गर्नुभएको छ भीम केसी, तपाईँको एउटा यो यसलाई प्रोपोगान्डा ल्याउनेमा, यसलाई चाहिँ प्रचारात्मक रूपमा चाहिँ पोजिटिभ रूपमा चाहिँ विश्लेषण र यसलाई चाहिँ प्रचारात्मक गर्नेमा तपाईँको पनि अहम भूमिका रहनेछ। सायद तपाईँले पनि आफैले स्वयं चाहिँ अध्ययन गर्नुभयो। यो सबैको चाहिँ अब साथ सहयोगले यो रमणीय ठाउँ जङ्गलहरूमा यो देख्दै गर्दा हामी सबै खुसी भएका छौँ। हामी एउटा यसै यही कुराहरू भन्न मैले चाहन्छु। Thank you.
धन्यवाद।